नमस्कार, म राम कणेल। आजको यस भिडियोमा कुनै पनि कम्पनीको सेयर खरिद गर्नु पूर्व त्यसलाई के के कुराहरूमा ध्यान दिनुपर्छ, अर्थात् कसरी त्यसको एनालाइज गर्ने, कसरी एनालाइज गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। मुख्यतया कुनै पनि कम्पनीको दुई तरिकाबाट यसको एनालाइज गरिन्छ। जस्तो पहिलो छ फन्डामेन्टल एनालाइसिस र दोस्रो छ टेक्निकल एनालाइसिस। यही फन्डामेन्टल एनालाइसिस के हो, यो कसरी गर्ने र फन्डामेन्टल एनालाइसिस गर्दा के के कुराहरू हेरिन्छ भन्ने विषयमा रहेर आजको भिडियो तयार पारेको छु।
यदि तपाईँ यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा रहेको खाता खोल्न यहाँ थिच्नुहोस् भन्ने लिङ्कमा क्लिक गरी तपाईँ पनि आफ्नो खाता खोल्न सक्नुहुनेछ। साथै खाता खोलिसकेपछि त्यहाँ आउने $1,00,000 बराबरको भर्चुअल मनीबाट यथेष्ट मात्रामा लाइभ अभ्यास गरी तपाईँ आफ्नो स्किल डेभलप गर्न सक्नुहुनेछ।
कुनै पनि कम्पनीको सेयर खरिद गर्नुभन्दा पूर्व आफूले त्यो कम्पनीको बारेमा जान्नु जरुरी हुन्छ, किनकि तपाईले छनौट गरेको कम्पनीले भोलि तपाईलाई प्रतिफल दिन सक्छ सक्दैन भन्ने कुराको आधारभूत ज्ञान लिनको लागि फन्डामेन्टल एनालाइसिस अनिवार्य हुन्छ। यो फन्डामेन्टल एनालाइसिसबाट कम्पनीको revenue, expense, asset, liability, balance sheet, income statement, cash flow statement जस्ता विभिन्न तथ्याङ्कगत जानकारी हामी यो एनालाइसिसबाट प्राप्त गर्न सक्छौँ। यसरी कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दै गर्दा हामीले के कुराको खोजी गर्नुपर्छ भने कम्पनीको रेभेन्यू बढेको छ कि छैन, त्यस्तै गरी कम्पनीले वास्तवमा नाफा आर्जन गरेको छ कि छैन, साथै यसको कम्पिटिटर को हो र त्यसलाई प्रतिस्पर्धात्मक रूपमा पछि पार्दै आफ्नो बिजनेसलाई कन्टिन्यू ग्रोथ गराउन सक्छ सक्दैन, अर्थात् कम्पनी ऋणमा छ भने त्यो पे गर्न सक्षम छ कि छैन जस्ता कुराहरूको खोजी गर्नु जरुरी हुन्छ। अवश्य पनि यहाँ धेरै प्रश्नहरूको उत्तर खोज्नु जरुरी हुन्छ, तर पनि यी अघि भनिएका कुराहरू मिनिमम पनि यिनको उत्तर खोजेर हामीले लगानी गर्ने कम्पनी कस्तो छ, अर्थात् यो कम्पनीले के गर्छ र कम्पनीको आम्दानीको स्रोत के हो र कम्पनीले आफ्नो आम्दानीलाई कसरी बढाउँछ, अर्थात् यसको कस्टमर को हो भन्ने कुराको जानकारी लिनु नितान्त जरुरी हुन्छ। यसरी फन्डामेन्टल एनालाइसिसका दुईवटा पार्टलाई हेऱ्यौँ भने एउटा छ क्वालिटेटिभ एनालाइसिस र अर्को छ क्वान्टिटेटिभ एनालाइसिस। मैले तपाईलाई पहिला यो क्वालिटेटिभ एनालाइसिस भनेको के हो, कसरी गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। क्वालिटेटिभ एनालाइसिस अन्तर्गत हामी कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यो टिमको व्यवस्थापनले कम्पनीको पर्फर्मेन्स कस्तो थियो, साथै कम्पनीको भविष्यको उद्देश्य के हो, ती उद्देश्यहरू प्राप्तिका लागि कम्पनीले कस्तो रणनीति लिएको छ, यसको प्रतिस्पर्धी को को हुन् र त्यो प्रतिस्पर्धीहरूको भन्दा यो कम्पनीको सेयर लिनुमा हामीलाई के के कारणले फाइदा छ भन्ने कुराहरू यसमा हेरिनुपर्छ। कुनै पनि कम्पनीको ग्रोथको लागि उसको ओभरअल मार्केटमा कस्टमरको ग्रोथ हुनु जरुरी छ, किनकि हामीले भोलिको लागि लगानी गर्दै गर्दा उसले आफ्नो कम्पिटिटरबाट ऊ कसरी अगाडि बढ्न सक्छ, अर्थात् भोलिको आवश्यकता, कस्टमरको भोलिको आवश्यकतालाई यसको प्रोडक्ट र सर्भिसले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुराको आङ्कलन गर्नुपर्दछ। जस्तो कि तपाईहरूलाई एउटा उदाहरण भनौँ, आजभन्दा 15-20 वर्ष पहिला निकै चर्चामा रहेको क्यासेट प्लेयर, रिल हाल्ने क्यामेरा जस्ता प्रोडक्टहरू अहिले हामी देख्न सक्दैनौँ।
त्यसैले हामीले अहिले लगानी गर्दै गर्दा मुख्यतया त्यो कम्पनीले दिने प्रोडक्ट होस् अर्थात् सर्भिस होस्, त्यसको भोलिको दिनमा त्यसको डिमान्ड के हुन सक्छ अर्थात् क्लाइन्टहरूको वृद्धि हुन सक्छ कि सक्दैन भन्ने कुराको आङ्कलन गर्नु नितान्त जरुरी हुन्छ। साथीहरू, यसरी कम्पनीको एउटा क्वालिटेटिभ पार्ट हेरिसकेपछि हामीले यसको क्वान्टिटेटिभ पार्ट पनि हेर्नु महत्त्वपूर्ण हुन्छ। त्यसैले आउनुहोस्, म तपाईँलाई यो क्वान्टिटेटिभ एनालाइसिसको बारेमा मुख्यतया के के कुराहरू हेर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। हामीले कुनै पनि कम्पनीको क्वान्टिटेटिभ इन्फर्मेसन लिनको लागि त्यसको लागि मुख्यतः तीनवटा फाइनेन्सियल स्टेटमेन्टहरू हेर्नुपर्ने हुन्छ, जुन ब्यालेन्स सिट, इन्कम स्टेटमेन्ट र तेस्रो छ क्यास फ्लो स्टेटमेन्ट। यी तीनवटा स्टेटमेन्टले यसको वित्तीय अवस्थाको बारेमा समग्रमा जानकारी लिन सक्छौँ। हेरौँ, यो ब्यालेन्स सिट के हो त? यो ब्यालेन्स सिटले कम्पनीको एउटा पार्टिकुलर एउटा समय बिन्दुमा यसको एसेट, लियाबिलिटी र इक्विटीको रेकर्डलाई देखाउँछ। त्यसैगरी इन्कम स्टेटमेन्टले एउटा स्पेसिफिक टाइम फ्रेममा कम्पनीको पर्फर्मेन्सलाई मेजर गर्छ। टेक्निकल्ली हेर्ने हो भने यो इन्कम स्टेटमेन्ट एक महिनाको अर्थात् एक दिनको पनि हुन सक्छ, तर पब्लिक कम्पनीहरूले यसलाई क्वार्टरली र एनुअली पब्लिक गर्ने गर्छन्। त्यसैगरी क्यास फ्लो स्टेटमेन्टले कम्पनीको निश्चित टाइम फ्रेममा भएको क्यास इन्फ्लो र क्यास आउटफ्लोलाई देखाउँछ। इन्कम स्टेटमेन्टमा रेभेन्यू, एक्सपेन्स एन्ड प्रोफिटहरू उल्लेख गरिएको हुन्छ। यी त रहे हामीले फन्डामेन्टल एनालाइसिस गर्दाखेरि हेर्नुपर्ने कुराहरू, के के कुराहरू हेर्नुपर्छ भन्ने। अब रह्यो हामी कसरी हेर्न सक्छौँ त, यो कहाँबाट लिने यसको जानकारी भन्ने कुराहरू तपाईँको मनमा दुविधा छ भने हामी विभिन्न वेबसाइटहरूबाट यसको जानकारी लिन सक्छौँ। जस्तो तपाईँलाई अहिले मैले देखाउन गइरहेको छु financeyahoo.com।
यसरी finance.yahoo.com खोलिसकेपछि तपाईँले आफूले चाहेको कम्पनी सर्च गर्न सक्नुहुन्छ। मैले फेसबुकलाई लिन चाहेँ र आफूले लिन चाहेको कम्पनीको डाटाहरू यहाँ हेर्न सकिन्छ। जस्तो अहिले हामीलाई फेसबुकको स्ट्याटिस्टिक डाटा चाहिएको छ, त्यसैले हामीले यसमा क्लिक गऱ्यौँ भने यसको सम्पूर्ण डाटा हामी यहाँ देख्न सक्छौँ। जस्तो अहिले हामी चाहिँ यसको इन्कम स्टेटमेन्ट यहाँ देख्न सकिन्छ, यसको टोटल रेभेन्यूदेखि लिएर अन्य जानकारीहरू यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई अर्को चाहिएको भनेको ब्यालेन्स सिट हो। ब्यालेन्स सिट पनि हामी यही कोलममा देख्न सक्छौँ र टोटल क्यासदेखि लिएर सम्पूर्ण जानकारी यहाँ छ। त्यसै गरी तेर्सो भनेको क्यास फ्लो स्टेटमेन्ट हो। क्यास फ्लो स्टेटमेन्ट पनि हामी यसरी हेर्न सक्छौँ। यो एउटा वेबसाइट हो। यस्ता अन्य विभिन्न वेबसाइटहरूबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। यसरी इन्टरनेटको माध्यमबाट सजिलै विभिन्न कम्पनीहरूको डाटाहरू हामी हेर्न सक्छौँ। यसरी कुनै पनि कम्पनीको क्वान्टिटेटिभ एनालाइसिस गर्नको लागि डाटा सहजै इन्टरनेटबाट उपलब्ध हुन्छ। त्यसैले कुनै पनि कम्पनीमा आफूले लगानी गर्नु पूर्व त्यसको फन्डामेन्टल एनालाइसिस गरी कम्पनीको वित्तीय अवस्थाबारे पूर्ण रूपमा जानकारी लिन सक्नुहुनेछ।
यो त थियो फन्डामेन्टल एनालाइसिस अन्तर्गत पनि बेसिकल्ली हेर्नुपर्ने कुराहरू। यो भित्र रहेर धेरै कुराहरू, अरू कुराहरू पनि खोतलियो भने अझ बढी निखरता आउँछ। त्यसैले आगामी भिडियोहरूमा यसबारेमा थप जानकारीहरू साथ प्रस्तुत हुनेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको सफलता नै मेरो चाहना। धन्यवाद।